गत केही दिन अघि एउटा टिभी च्यानलमा वार्ता प्रस्तुत गर्ने क्रममा तन्वी दासले गोर्खाहरूमाथि लागेको लाञ्छनालाई अहिले पहाडभरि नै प्रतिवाद गरिएको छ। गत केही दिन अघि एउटा टिभी च्यानलमा वार्ता प्रस्तुत गर्ने क्रममा तन्वी दासले गोर्खाहरू भारतमा घुसपेट गरेर आएका हुन् भन्दै भारतीय गोर्खाहरूलाई देशबाट लखेट्नुपर्ने बताएका छन्। सोही वक्तव्यको आज पहाडभरि प्रतिवाद भइरहेको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको युवा मोर्चाद्वारा कालेबुङदेखि 15 किलोमिटर टाढामा रेलीमा विक्षोभ प्रदर्शन गर्दै तन्वी दासको पुतला दहन गरिएको छ। यसैबीच युवा मोर्चा केन्द्रीय सहसचिव इमान चामलिङको नेतृत्वमा तन्वी दासले आफ्नो बयान फिर्ता लिनु अनि सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गर्दै उनले पत्रकारहरूलाई यस्ता जानकारी दिएका छन्।
एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो एउटा राजनीतिक षड्यन्त्र पनि हो है। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा बङ्गालसँग मिलेको छ भन्ने कुरा षड्यन्त्र पनि हो। त्यसको विश्लेषण पनि गर्छु। र विशेष गरेर चाहिँ आज भारतमा कयौँ वर्षदेखिको, कयौँ वर्ष अगाडिदेखिको, भारतलाई स्वतन्त्र गर्नुभन्दा अगाडिदेखिको गोर्खाहरूको एउटा इतिहास छ र त्यो इतिहासलाई ढाकछोप गरेर अथवा त्यसलाई उहाँहरूले लर्न नगरेर, त्यसलाई अध्ययन नगरेर चाहिँ आजको दिनमा एउटा बगम भुस्रे कुरा जुन चाहिँ गोर्खाहरू चाहिँ इमिग्रेन्ट्सहरू हो अथवा गोर्खाहरू चाहिँ बङ्गलादेशीहरू जस्तै बाहिरबाट आएको हो भन्ने जुन चाहिँ एउटा लाञ्छना लगाइने काम भएको छ, त्यसको घोर विरोध गरेको हो हामीले। हेर्नुहोस्, राजनीति एक जग्गा छ, सिधा कुरा हो, राजनीति एक जग्गा छ, तर जातिप्रति हामीलाई पर्दाखेरि चाहे त्यो तृणमूल पार्टीको होस्, चाहे त्यो भारतीय जनता पार्टीको होस्, चाहे बङ्गालको कुनै पनि क्षेत्रीय दल होस्, हामीले विरोध गरेको हुन्छ। हामी जातिप्रति कुनै पनि लाञ्छना आउँछ भने चाहिँ हामीले घोर विरोध गरेको हुन्छौँ र त्यही विषयमा चाहिँ हामीले घोर विरोध गरेको हुन्छौँ।
तन्वी दासप्रति तपाईँहरूको माग चाहिँ के छ?
माग चाहिँ यति मात्रै छ, एउटा कुरा चाहिँ उहाँले जुन चाहिँ बयान दिनुभएको छ, हामी पनि गोर्खाहरू पनि घुसपेटी हो भन्ने एउटा उहाँको बयान छ। त्यसमा उहाँले सम्पूर्ण भारत मात्रै होइन, विश्वभरि छरिएर बसेको गोर्खाहरूलाई नै उहाँले माफ मागेको हुनुपर्छ। यो हाम्रो पहिलो माग हो। र अर्को माग चाहिँ के छ भन्दाखेरि त्यही डिबेटमा जुन चाहिँ भारतीय जनता पार्टीको जसले चाहिँ जहिले पनि गोर्खाहरूको हामी सुरक्षा चाहन्छौँ अथवा गोर्खाहरूको हामी एउटा ढाल भएर अगाडि आएको हुन्छौँ भनेर यहाँनिर राजनीति एउटा जुन चाहिँ चुनावको माहौल हुन्छ अथवा कुनै एउटा उयसमा उहाँहरूले भन्ने काम गर्छ, त भारतीय जनता पार्टीले पनि यो विषयमा चाहिँ केन्द्र सरकारद्वारा नै जसरी हामीले एनआरसी लागू हुँदाखेरि हामीलाई ओरिजिनल इनहेबिटेन्ट्सको सर्टिफिकेट अथवा त्यो दर्जा दिनुपर्छ, राइथानेको दर्जा दिनुपर्छ इतिहासलाई हेरेर भन्दैछौँ भने त्यो झट्टैभन्दा झट्टै केन्द्रबाट पारित भएको हुनुपर्छ। हाम्रो माग यो पनि छ।
यदि
सिधा कुरा, यो आरोप मात्रै होइन, यो हाम्रोमा प्रमाण पनि छ। भारतीय जनता पार्टीको IT सेलले 20 दिन 22 दिन बादमा पहाडमा यो जुन चाहिँ तन्वी दास बोलेको 20 दिन पहिलाको जुन चाहिँ भिडियो क्लिप छ, यो भाइरल गरेर एक्चुअलमा यहाँनिर अशान्ति गर्नु खोजेको हो। यहाँनिर हामीलाई जुन चाहिँ मुख्यमन्त्री हाम्रो बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जी उहाँ आउनुभएको समयमा चाहिँ योहरूले गर्नु सक्छ सक्दैन अथवा हामीलाई विफल बनाउने कोसिस, हामीलाई एउटा होच्याइ देखाउने कोसिस गरेको हो। तर पनि त्यो कुरालाई हामी हेर्नुहोस् राजनीतिक तौरमा हेर्दैनौँ, हामी जातीय तौरमा हेर्छौँ। जाति भन्ने कुरा हाम्रो लागि सबभन्दा ठुलो कुरा हो, राजनीति बादको कुरा हो। त्यो बाबत पनि हामी चाहिँ जतिवटा हामीले आजको दिनमा विरोध गरेर के अरे तन्वी दास उहाँले माफी माग्नुपर्छ एउटा कुरा हो। र आउँदो प्रोग्राम चाहिँ भारतीय जनता पार्टीले, किनभने त्यो डिबेट चाहिँ हेर्नुहोस् है, यहाँनिर मुख्य कुरा चाहिँ के छ भन्दाखेरि त्यो डिबेट चाहिँ तपाईँको एनआरसी विषयलाई लिएर डिबेट भएको थियो होइन। अनि बङ्गलादेशी सँगसँगै गोर्खाहरू पनि के भन्छ यिनीहरू पनि इमिग्रेन्ट्स हो भनेर भन्दाखेरि भारतीय जनता पार्टीको प्रवक्ताले त्यति बेला केही पनि हाम्रो सेफसाइड गर्नु सकेन अथवा हाम्रो पक्षमा बोल्नु सकेन। त्यसको निम्ति चाहिँ बङ्गालमा एनआरसी लागू हुन्छ भने त्यसको हामीलाई स्वागत छ, तर बङ्गालमा एनआरसी लागू हुँदाखेरि चाहिँ हामीलाई ओरिजिनल इनहेबिटेन्ट्सको दर्जा दिएको हुनुपर्छ केन्द्र सरकारले। यदि कश्मीरमा उहाँहरूले विधानसभाको कुनै पनि सहमत बिना त्यहाँनिरको राज्य शासनलाई खारिज गरेर युटीमा परिणत गर्नु सक्छ भने यहाँनिर बङ्गाल प्रशासन अथवा बङ्गाल जुन चाहिँ राज्य सरकार छ, उहाँहरूको विरुद्धमा गएर पनि भारतीय गोर्खाहरूको इतिहास हेरेर यहाँनिरको गोर्खाहरूलाई राईथानेको चाहिँ दर्जा दिएको हुनुपर्छ, जब बङ्गालमा एनआरसी लागू हुन्छ भने।